यो त राम्रो काम हो नि त। समाजमा अहिले कति स्वार्थी बनिसकेको छ समाज होइन, मान्छे उता मरिरहेको भए पनि मान्छेले उठाउने स्थिति हुँदैन, तर तपाईँ एउटा मृगौला दिन तयार हुनुभयो, यत्रो महान काम गर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
होइन, मैले त मेरो अब छोरी बुहारी भने नि त्यो एउटै हो, त्यही भएर मैले अन्त अब के गर्न सकिनँ। मैले आफ्नै चेक गर्दाखेरि मै दिनु खोजेको, मैले दिनु खोजेको आफ्नै। मैले चेक गरेर यसो हेर्दा बच्चा नि सानो छ उसको, अनि त्यही भएर केही समयसम्म उसलाई बाँच्ने बाटो हुन्छ कि भनेर दिन थालेको। कसैको जोर जबरजस्ती होइन, म आफ्नै खुसीले दिन थालेको, मैले आफ्नै खुसीले।
दिन थाल्नुभयो। तपाईँको चेकअप गर्दा दुइटै किडनी एकदम क्लियर छ, सफा छ, राम्रो छ होइन त?
सही राम्रो छ।
उहाँसँग मिल पनि मिल्छ पनि, सबै चेकअप गरेर मिल्ने भएको कारणले तपाईँ दिन थाल्नुभएको।
हजुर हजुर,
तपाईँको बुहारी कि के अरे?
बुहारी बुहारी हो, मेरो छोरी समानै हो, मेरो बुहारी भन्दा पनि छोरी नै हो।
बुहारी हो।
होइन, अब उहाँले आफ्नै सासूले मृगौला दिँदै गर्दा पनि त्यो प्रत्यारोपण खर्च पनि यो पैसाले पुग्दैन। अझै पनि अब त्यस्तो फेक तत्त्वहरूको पछि लागेर होइन कि मलाई पनि रकम सङ्कलन गर्दै जाँदाखेरि यस्ता भाइ साथी सर्कलबाट चाहिँ त्यस्तो कुराहरू आएको थियो, तिमीले पहिला मेडिकली यो कागजपत्र राम्रोसँग हेर, राम्रोसँग बुझ है, अहिले माहौल यस्तो छ त्यस्तो भन्थ्यो। अनि मलाई एकदम ढुक्क थियो कि बहिनी कुराहरू त मैले धेरै पहिलेदेखि सुन्थेँ, 2 वर्ष अगाडिदेखि मृगौला दुइटै मृगौला फेल छ भन्ने कुरो बुझेको थिएँ, जानेको थिएँ। त्यतिखेर म सेवामा थिएँ, म प्रहरीमा जागिर खान्थेँ। अहिले 20 वर्ष 1 महिनाको निर्वृत्तपछि चाहिँ मैले माघ 11 गते राजीनामा मेरो स्वीकृत भयो। फागुनको 11 गतैबाट मैले यो अभियान सुरु गरेँ। जे जे भए पनि जो जसले जाँदा जसो जसो गरे पनि आफूले नराम्रो गर्नु हुँदैन, आफ्नो कर्मप्रति चाहिँ एकदम विश्वास गर्नुपर्छ, आफ्नो कर्म चाहिँ पवित्र हुनुपर्छ भन्दै अब एउटा मैले चाहिँ यही नै हो। अब यो बहिनीको यो रुवामा यो आँसुमा चाहिँ थोरै भए पनि मैले हाँसो देखाउन सकौँ कि भनेर हो। अब जिन्दगी अब अझै यो पैसा अलिकति पुगेको छैन, त्यो अझै केही गरौँला जो
के भन्न चाहनुहुन्छ? जस्तो रकम अझै अभाव रहेछ
छ।
फर्स्ट भूमिका एकदम अग्रपङ्क्तिमा रहनुहुने हाम्रो विशेष मेरो आदरणीय दाई कपिन्द्र अधिकारीजी हुनुहुन्छ। उहाँको जीवनकाल जनता र देशको लागि 20 वर्ष सङ्घर्ष गरेर पनि र अब पनि समाजमा एउटा सामाजिक अभियन्ताको हिसाबले अग्रपङ्क्तिमा काम गर्नुहुने हाम्रो आदरणीय दाई कपिन्द्र अधिकारीज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। अब केही कुराहरू बहिनीबाट।
नमस्कार, मेरो नाम लीला राई, घर धादिङ, बसाइ काठमाडौँ ठुलो भर्याङ। विगत मेरो 2 वर्षदेखि मेरो दुवै मृगौला फेल भएर डायलिसिस गराउँदैछु हप्तामा 3 चोटि। अनि मेरो चाहिँ सासु आमाले मृगौला दिँदै हुनुहुन्छ। आर्थिक अवस्था कमजोर भएको कारणले म यसले सहयोगको अपिल गर्दै गर्दा दाईहरूले मलाई सहयोग उठाइदिनु भयो। अनि कपिन्द्र दाई, राजु दाई लगायत देश विदेशमा रहनुहुने सम्पूर्ण दिदीबहिनी, दाजुभाइ, बुवा आमाहरूले सम्पूर्णले सहयोग गरिदिनु भयो। हजुरलाई धेरै धेरै धन्यवाद। अझै पनि सहयोग गरिदिनु होला भन्न चाहन्छु।
अहिले हाम्रो समाज भनेको छोरा बुहारी र सासू भनेको चाहिँ मिल्दै मिल्दैनन्, झगडा गर्छन्, सासू बुहारीको जस्तो भन्छन्।
त्यो त आफ्नो उसमा हो नि, आफ्नो मन हुन्छ।
तपाईँ जस्तो महान मान्छे, यस्तो ठुलो मन भएको मान्छेले यसरी मिलगौला दिइराख्नु भएको छ आफ्नो बुहारीको लागि, छोरी सरह भन्दा पनि एउटा छोरीलाई पनि यति गर्दैन मान्छेले होइन। तपाईँलाई त धेरै धेरै धन्यवाद, भगवान्ले पनि तपाईँलाई धेरै राम्रो गर्नेछ यस्तो महान कामको लागि। अब तपाईँको थोरै नाम र थोरै केही भनिदिनुहोस् न, तपाईँको नाम।
मेरो नाम हो मन्जु बुढाथोकी हो, मेरो गाउँ धादिङ हो, च्याब्रुङ हो, वडा नम्बर 10 हो, नगरपालिका गाउँ नगरपालिका
हजुर,
नीलकण्ठ
नागार्जुन नगरपालिका होइन, नीलकण्ठ
नीलकण्ठ।
नीलकण्ठ नगरपालिका।
नगरपालिका, नीलकण्ठ नगरपालिका।
हजुर हजुर।
मेरो आफ्नो अवस्था कमजोर छ, पैसा कमाउने बाटो पनि छैन, केही छैन, त्यही भएर मैले त्यस्तो गरेर दिन लागेको। किनभने पैसा छैन हामीसँग। अनि त्यही भएर चेक जाँच गर्दाखेरि ब्लडहरू सबै जाँच गर्दाखेरि मेरै मिलिरहेछ। फेरि मैले दिन खोजेको, म कसैको जबरजस्ती पनि होइन, म आफ्नै खुसीले दिएको, म आफ्नै बच्चाहरूलाई हो भनेर।
रुनु पर्दैन आमा होइन, ठिकै छ, तपाईँले एकदम राम्रो काम गर्नुभएको छ। यो जिन्दगी भनेको हत्तपत्त पाइँदैन होइन, मानवीय चोला हो। तपाईँले एकजना मान्छेको ज्यान बचाउँदै हुनुहुन्छ, त्यो एकदम ठुलो महान काम हो। तपाईँलाई चाहिँ दर्शकवृन्दहरू तपाईँले हेरिराख्नु भएको छ, उहाँले नै उहाँ पीडितको किडनी फेर्दै हुनुहुन्छ, उहाँले दिने हो किडनी, उहाँ चाहिँ सासू हुनुहुन्छ होइन, उहाँले चाहिँ यति महान काम गर्दै हुनुहुन्छ। तपाईँहरू जो जहाँ हुनुहुन्छ, देश र विदेशमा रहने सम्पूर्ण चाहिँ शुभचिन्तकहरू, दर्शकहरू जो हुनुहुन्छ, उहाँले किडनीको सहयोग गर्नुभयो, कसैले आर्थिकको सहयोग गर्नुभएको छ। तपाईँहरूले पनि आफ्नो तर्फबाट केही सहयोग गर्न सकिन्छ भने गरिदिन हामी अनुरोध गर्न चाहन्छौँ।
आमा तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको यो महानको लागि कामको लागि हामी सलाम गर्न चाहन्छौँ। तपाईँ जतिको सासू हर कोहीलाई परोस् होइन, हर कोही नेपाली चेली अथवा सबै एउटा छोरीलाई चाहिँ तपाईँ जतिको सासू परोस् पनि भन्न चाहन्छु। अन्त्यमा के भन्न चाहनुहुन्छ भने भन्नुहोस् आमा।
अब के भन्ने, देश विदेशमा पनि सबै दाजुबहिनीहरूले सबै यसो सहयोग गरिदिनु होला, मेरो बुहारीलाई बचाइदिनु होला। मैले अरू केही भन्न जान्दिनँ, म केही पनि जान्दिनँ, म गाउँमा बस्ने मान्छे हो, म केही जान्दिनँ भन्न। कसैको जोर जबरजस्ती पनि होइन, हजुरहरूले कसरी जोर जबरजस्ती भन्नुहुन्छ होला, होइन त्यो पनि होइन। म आफ्नै खुसीले मेरो छोरी बुहारी भनेर बचाउन चाहेको छु मैले। बच्चा सानो छ उसको, केही समयसम्म उसलाई बाँच्ने बाटो हुन्छ कि भनेको मैले पनि।
छ।
तपाईँको भिडियो थुप्रैले हेरिराख्नु भएको छ, हेर्नुहुन्छ, के भन्न चाहनुहुन्छ देश विदेशमा रहेका नेपाली दाजुभाइहरूलाई तपाईँले कसरी सहयोग गर्न भन्न चाहनुहुन्छ उहाँ तपाईँहरू?
देश विदेशमा रहनुहुने नेपाली दाजुभाइहरूले गर्नुभएको छ, गरिरहनु भएको छ, अझै कतै छुटपुट छ जस्तो लाग्छ मलाई हाम्रै गाउँघरमा है। फेरि धेरै टाढाबाट पनि सङ्कलन भएको छैन, हाम्रै त्यही फेरि फेरि गाउँघरमा उहाँहरूले अझै पनि अलिकति अभावमा थोरै थोरै मात्रै, अब हामी धेरै छैन, अब लगभग 15 लाख लाग्छ भन्ने कुरा, प्रत्यारोपण खर्च त्यति लाग्छ भन्ने कुरो थियो। करिब करिब हामी अब 11 लाखको हाराहारीमा हामी पुगेका छौँ। अब 12, 13, 14, 15, 3-4 लाखको कुरा छ। त्यतिमा तपाईँले थोरै पुस गरिदिँदै गर्दा, थोरै सहयोग गरिदिँदै गर्दा साँच्चै अघि मैले भने जस्तै उहाँले एउटा श्रीमती पाउनुहुन्थ्यो। त्यो बाबुले, बाबु उठ त यताउता होइन, यत्तिको बाबुले चाहिँ आमा पाउँथ्यो होइन।
ए
त्यो भएर तपाईँले अलिकति सहयोग गरिदिँदै गर्दा थोरै एक छाक मासु नखाइदिएर होइन, एउटा कपडा र अर्को कपडा एउटा नलाइदिँदै गर्दाखेरि यो परिवारमा खुसी आउँछ। यो बाबुले आमा पाउँछ, उहाँले श्रीमती पाउँछ, उहाँले छोरी पाउँछ, उहाँले बुहारी पाउनुहुन्छ। त्यही भन्दै थोरै सहयोग अझै पनि केही साथीहरूले अलिकति अलिकति पुस गरिदिनु होला। अब बहिनीकै क्युआर, बहिनीकै एकाउन्ट नम्बर म मेरो फेसबुकबाट चाहिँ उ गर्छु, अब मेरोमा आउनु परेन कि, अब डाइरेक्ट बहिनीकोमा चाहिँ गइदिएर सहयोग गरिदिनु होला।
अब हामीले यो अन्तिम चरणमा आइसकेका छौँ। अन्तिम चरणमा चाहिँ हाम्रो बहिनीको पनि कुरो, एउटा पीडित बहिनी, दुइटै मृगौला फेल भएको बहिनीबाट पनि कुरो सुन्नुभयो र मृगौला दिने उहाँकै आफ्नै सासूको कुरो पनि सुन्नुभयो र अन्तिम चरणमा चाहिँ यस अभियानमा मुख्य भूमिका खेल्नुभएको समाजसेवी, बुद्धिजीवी, यस अभियानको मुख्य अभियन्ता हाम्रो दाई, मेरो आदरणीय दाई कपिन्द्र अधिकारीबाट दुई शब्द र रकम हस्तान्तरण कार्यक्रमको सञ्चालन गर्छौँ। पैसा पनि दिँदा
नमस्ते, म कपिन्द्र अधिकारी। दुवै मृगौला पीडित बहिनी लीला राईको भिडियो चाहिँ मैले यही फागुन 11 गते देखेँ एउटा युट्युब च्यानलमा, मलाई ठ्याक्कै नाम भन्न आएन। त्यो देखिसकेपछि मलाई एकदमै मनमा के गरौँ कसो गरौँ भयो। अनि मैले घरमा पनि अब परिवारसँग सल्लाह गर्दै, अब हामीले अलिअलि धेर थोर पैसा लगेर दिएर त केही पनि हुँदैन, यत्रो पैसा रहेछ, 15 लाख रुपियाँ लाग्ने रहेछ भनेर मेरो श्रीमतीले पनि भनिसकेपछि मलाई एकदमै मनमा के गरौँ कसो गरौँ भन्ने छटपटी भयो। त्यसपछि मैले केही साथीहरूलाई, केही मेरो एकदम समकक्षी मेरो साथीहरूसँग सल्लाह गरेँ के गर्न सकिएला भन्दाखेरि अब यत्रो पैसा त व्यक्ति विशेषले गर्ने कुरो हुँदैन, एउटा अभियान चाहिँ चलाउनै पर्छ होला, जे जति जुट्छ त्यो चाहिँ दिउँ भन्ने जस्तो हामीमा एक किसिमको सरसल्लाह भइसकेपछि मैले 2021 साल फागुन 11 गतेबाट मैले यो आर्थिक सङ्कलन को एउटा अभियान सुरु गरेँ। यो अभियान सुरु गर्दै गर्दा आज मिति कति गते, आज 26 गते, यही फागुन 26 गतेसम्म हामीले अभियान सञ्चालन गर्दै सुरु गर्दै गर्दा हामीलाई देश विदेश मेरा साथी भाइ आफ्नो आफन्त गाउँघर अब धेरै सहयोगी मनहरूले चाहिँ एकदम सहयोग गर्नुभयो। लगभग लगभग हामीसँग आर्थिक रकम पनि 11 लाख कति है, 11,70,000 के अरे 10,70,000, सरी 10,70,000 रकम जुटिसकेको छ।
70,000, 10 लाख।
अब मैले उहाँको त्यो भिडियो हेरिसकेपछि उहाँलाई फोन गरेर, बहिनीलाई फोन गरेर उहाँको पारिवारिक अवस्थाहरू सबै कुरो बुझ्दै गर्दाखेरि उहाँहरूको लास्टै एकदमै कमजोर अवस्था रहेछ अहिले रहेछ। अब मलाई चाहिँ के लाग्यो भने अब यो एउटा मानवीय धर्म हो, सबैभन्दा मैले एकदम हृदयदेखि नै एकदम आभारी भएर मैले धन्यवाद त यो सहयोगी यहाँ जो जसले सहयोग गर्नुभयो उहाँहरूलाई दिनुपर्छ, किनभने मैले त एउटा पुलको मात्रै काम गरेँ हुँ होइन, उहाँ सहयोग गर्ने उहाँहरू हो, उहाँहरूलाई एकदम मुरी मुरी धन्यवाद दिनुपर्छ। मैले हृदयदेखि नै उहाँहरूप्रति म शिर निहुराएर नमन गर्नु, दुई हात जोडेर नमन गर्न चाहेँ। मैले एउटा पुलको मात्रै उहाँहरूको आर्थिक रकम लिएर पीडितसम्म पुर्याउने एउटा पुलको मात्रै काम गरेँ हुँ। यति गर्दै गर्दा अब सहयोगी मनहरूलाई अब यदि धर्म मिल्छ भने यो कर्म गरेर मिल्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। अब यहाँ हेर्दै गर्दाखेरि अब उहाँले एउटा श्रीमती पाउँदै गर्दा होइन, उहाँले बुहारी पाउँदै गर्दा, उहाँको बहिनीको मम्मी उहाँले आफ्नो छोरी पाउँदै गर्दा अरूभन्दा पनि आज बाबुको स्कुल थियो, मैले स्कुलबाट पनि लिएर आएँ, यति मैले अहिलेसम्म देखाएको थिइनँ होइन। यत्तिको बाबुले, यत्तिको छोरोले, यत्तिको बच्चाले आमा पाउँदै गर्दा योभन्दा एउटा धर्म होइन, एउटा मानवीय धर्म के नै मिल्थ्यो होला र होइन। अब हामीसँग यो रकमले पनि अब बहिनीले त्यो 15 लाख रुपियाँको हाराहारीमा लाग्छ भनेर भनिसकेपछि अब मैले चाहिँ त्यति रकम यतिका दिनसम्म जोड गर्दा पनि अब त्यति रकम चाहिँ उठाउन सकिनँ, जुटिया छैन हामीसँग। अझै हामीसँग रकम पुग्दैन, बिचरा उहाँहरूको अवस्था घरपट्टि हेरे पनि त्यस्तै छ, माइतीपट्टि हेरे पनि त्यस्तै छ, पुग्दैन। अब जे जति गर्न सक्यौँ सक्यौँ, अझै पनि त्यस्ता सहयोगी मन भएको हाम्रा आमा बुवा दाजुभाइ देश विदेशमा रहनुभएका साथीभाइहरूले अझै पनि केही सहयोग गरिदिनु अब गरिदिनु भयो भने साँच्चै बहिनीले एउटा जीवन पाउँथ्यो, त्यतिको बच्चाले आमा पाउँथ्यो होइन, श्रीमानले श्रीमती पाउँथ्यो, आमाले छोरी पाउँथ्यो, सासूले बुहारी पाउँथ्यो। मैले आज अब हामीसँग सङ्कलन भएको रकम भन्छु। अनि मैले विशेष गरी यो अभियानमा मलाई एकदमै अब आर्थिक सङ्कलन गर्न सबै ठाउँमा त मैले भ्याइनँ, एकदम सहयोग गर्नुहुने एकदम उहाँहरूले पनि मलाई एकदम सहयोग गर्नुभएको छ। अब रकम जुटाउनुमा राजु मगर भाइ भइहाल्यो, अनि सुमिस ढकाल विदेशमा हुनुहुन्छ, उहाँले त्यहीँ आफ्नो साथीभाइसँग भनेर उहाँले पनि पैसा कलेक्सन गरेर मेरो एकाउन्टमा पठाइदिनु भएको थियो। दिलबहादुर खनाल, लोकबहादुर ठकुरी, ज्ञानबहादुर खनाल, उहाँहरू तिनजनाले पनि उहाँहरू कार्यरत भएको कम्पनी ठाउँबाट चाहिँ त्यो आफ्नो साथी सर्कललाई भनेर रकम पठाइदिनु भएको थियो। दिपक दाल, धादिङ जिल्ला गङ्गाजमुना गाउँपालिका वडा नम्बर 7 बुढाथुममा उहाँको घर, उहाँले पनि आफ्नो चिनेको सर्कलसँग भनेर हामीलाई यो रकम जुटाइदिनमा अहम भूमिका खेलिदिनु भएको छ। रमेश तिमल सिन्हा, उहाँ आफैमा कलाकार सञ्चारकर्मी पोखरामा हुनुहुन्छ, उहाँले पनि आफ्नो ऊबाट चाहिँ बलबुदाले भेटेसम्म मलाई सहयोग गरिदिनु भएको छ। आरोन थापा भाइ, यो गङ्गा जमुना गाउँपालिका वडा नम्बर 7 बुढाथुमको भाइ हो, उसले पनि उहाँ आफ्नो साथीभाइसँग चाहिँ केही रकम कलेक्सन गरेर पठाइदिनु भएको थियो। यी रकमहरू चाहिँ आज म बहिनीलाई बुझाउँदैछु। यो चाहिँ ब्याङ्क स्टेटमेन्ट होइन, ब्याङ्क स्टेटमेन्ट हो यो सबै अब यहाँ हेर्न सक्छ।
जति आएको छ त्यहीँ
मैले बहिनीलाई नै यो स्टेटमेन्ट निकालेर दिएँ,
अनि बहिनी
यो है
टोटल रकम पनि कति हो भनिदिनुहोस्।
टोटल रकम 10,70,000।
10,70,000 छ यहाँ अहिले।
टोटल रकम चाहिँ है 10,70,000 टोटल रकम।